हिसाबले त्यस्तो बुझाउँछ। जाएगा जब यहाँ से कुछ भी न साथ होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा। मरते ही घर से बाहर रख देंगे तेरे तन को, मरते ही घर से बाहर रख देंगे तेरे तन को, आकर झट उठा ले हरिजन तेरे कफन को, आकर झट उठा ले हरिजन तेरे कफन को। पीटेंगे अपनी छाती कुनबा उदास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा। कांधे पे रख ले जाए परिवार वाले तेरे, कांधे पे रख ले जाए परिवार वाले तेरे, आकर झट पकड़ ले। सरी है, यहाँ छ, यहाँ। कंधे पे रख ले जाए परिवार वाले तेरे, यमदूत ले पकड़ कर डोलेंगे घेरे घेरे, दे देगा आग तुझको जो बेटा खास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा। मिट्टी में मिले मिट्टी बाकी की खाक होगा, मिट्टी में मिले मिट्टी बाकी की खाक होगी, सोने सी तेरी काया जल कर के राख होगी, सोने सी तेरी काया जल कर के राख होगी। दुनिया को छोड़ तेरा मरघट में बास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा। हरि ओम। हाम्रो शरीर यस्तो हो भन्ने कुरो यो गीतले दर्शाएको छ।
एकदमै सुन्दर, अत्यन्त सुन्दर, अति उत्तम गीत। कति राम्रो गीत। हेर्नु न, हामीलाई गीतहरूले पनि कति धेरै शिक्षाहरू दिन्छ है, तर हामी केवल गीतलाई गीतमा मात्रै सीमित राख्छौँ, त्यसको सन्देशलाई नबुझेर कति धेरै दुःख पाइरहेका छौँ। सानो एउटा गीतले पनि कति धेरै कुराहरू सिकाइरहेको छ। यो दुई दिनको जिन्दगी हामी मेरो, म, मेरो आफ्नो रूपको घमण्ड, आफ्नो धन सम्पत्तिको घमण्ड, के को घमण्ड, के को घमण्ड, पद प्रतिष्ठाको घमण्ड, आखिर जाने त त्यही कफनमा, त्यही सानो एउटा हैन, जति माटोमा हामी आएका थियौँ त्यही माटोमा हामी मिसिएर जानु छ, न केही लानु छ न केही लिएर जानु छ। यस्तो जीवन छ, तैपनि हामी म र मेरो, मेरै चिज सधैँ मैले नै लाने जस्तो गरेर हामी घमण्ड गरिरहेका हुन्छौँ। यो अत्यन्त सुन्दर गीत हजुरले हामीलाई श्रवण गराउनु भयो, साह्रै मिठो लाग्यो। धेरै धेरै धन्यवाद हजुरलाई, यस्तो सुन्दर गीत फेरि पनि सुनिरहन पाऊँ। धेरै धेरै धन्यवाद दिँदै अब म अर्को मित्रतर्फ पनि अगाडि बढेँ। अब म यहाँ सायद हाम्रो सीताज्यू कुरिराख्नु भएको छ, म उहाँलाई दिएँ। हरिओम मिताज्यू, झोक्राएर बसिराख्नु भएको छ कि क्या हो? अनम्युट गर्नुहोला। भएन? भयो, भयो।
हरिओम।
हरिओम हजुर।
सम्पूर्ण कल्याण मित्रज्यू र पेमल मित्रज्यूलाई मेरो हृदय नमन छ। आजको यो कटी पीडा ध्यान विधि ऋतु म्यामले एकदम राम्रो गरेर सिकाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। ध्यान पनि एकदमै राम्रो एकदमै लाग्यो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि रवि सरहरूलाई पनि धन्यवाद, चुमालाल सरलाई पनि धन्यवाद। सबै ठिकै छ, अरू त राम्रै छ। अब ध्यान विधिहरू गरेर अब जिउ हाम्रो होइन एकदम फुर्ती र हामीलाई एकदम राम्रो भइरहेछ। 2 वर्ष 3 वर्ष हुन लाग्यो मैले पनि गर्न लागेँ होइन। मलाई चाहिँ एकदमै मेरो जिउमा एकदमै ऊर्जा आइरहेछ। अब कहिलेकाहीँ बिरामी हुँदा छुट्टै कुरा हो, न एकदमै राम्रो भइरहेछ मलाई। कहिले अहिले चाहिँ म धेरै जसो बस्न भ्याएको छुइनँ कि मेरो आफ्नै काम भएको कारणले अलिक धेरै नै बसेको छुइनँ, ग्याप भइरहेको छु। अरू त सबै राम्रो छ, ठिक छ। अब एउटा गीत गाइदिनु पर्ला होइन?
एकदमै।
यो बिहान त धेरै पिस्टा बिहान बस्नै नभ्याउने कि म त अब धेरै अब पसलमा झरिहाल्नुपर्छ, आज चाहिँ एकछिन बस्नु पर्यो है भनेर बसेको। अहिले नानीको अब अहिले छुट्टी छ नि त, पढाइहरू छैन, त्यो कारणले पनि त्यो पनि के अहिलेको बच्चाहरू उठ्नै मान्दैन, बिहान सुतिरहेको हुन्छन्। अनि त्यो पसलको कारणले न अरू त ठिकै थियो। ल एउटा गीत गाइदिनु पर्यो। इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो, त्यही पर घर हाम्रो। कस्कीमा छोरी पातली मरी लैजाने हाम्रो, कस्कीमा छोरी पातली मरी लैजाने हाम्रो। गुरुभुसे मुनि सुसाने खोला गाई भैँसी चर्ने वन, पहरा भए रसाउने थियो निठुरी तिम्रो मन, निठुरी तिम्रो मन। माथि नै बाटाको मान्छे झरो हातैमा तिर बोकी, माइतीको घरमा म कति बस्नु मनैमा पिर बोकी, माइतीको घरमा म कति बस्नु मनैको पिर बोकी, मनैमा पिर बोकी। ढुङ्गालाई मुनि भुदुना माछा ढुङ्गालाई माथि ल्याउ, कि लैजाऊ मेरो फुल जस्तो जोबन कि तिम्रो मलाई देऊ, कि लैजाऊ मेरो फुल जस्तो जोबन कि तिम्रो मलाई देऊ। हरलाई हर विनय भजो दाम परो हजार, सँगै जाउँ घाँस सँगै जाउँ पानी सँगै जाउँ बजार, सँगै जाउँ बजार। उकाली जनको लहरे भर पाथर हर, उकाली जनको लहरे भर पाथर हर। 500 पल्टन कवाजै खेल्दा टुँडी खेल्दा र, 500 जना कवाजै खेल्दा टुँडी खेल्दा थर, टुँडी खेल्दा र। 500 जना कवाजै खेल्दा टुँडी खेल्दा र, टुँडी खेल्दा र। हरिओम।
हरिओम, कस्तो राम्रो। टुँडी खेल चाहिँ कुन चाहिँ पऱ्यो? हाम्रै टुँडी खेल हो कि अर्कै टुँडी खेल हो?
टुँडी खेल पर्यो नि अब काठमाडौँ गीत गाउने बानी त हराएको छ कस्तो।
कति रमाइलो है हाम्रो यो भाकाहरू, के भाकाहरू कति आनन्द आउने खालको भाकाहरू। त्यसमा पनि हजुरले फेरि आफ्नो शब्दहरू राख्नुहुन्छ, त्यो भाकामा त्यो शब्दहरू गुन्जिरहँदा शब्द नै कति रमाइलो, कति आनन्द आउने दिने खालको हुन्छ।
यो गीत चाहिँ आफै रचेर बनाएको गीत हो मैले होइन।
एकदमै।
अब त त्यस्तो हाम्रो अब त्यस्तो गीतहरू त मिल्दैन, त्यही पनि आफै रचेर यसो टक्का टुक्का जोडेर बनाएको गीत हो।
हजुर, यो जो हजुरको खुबी छ नि, त्यो खुबीलाई चाहिँ एकदमै मान्नुपर्छ कि हरेक कुरालाई टक्कटिक्क मिलाउने अनि गीत बनाइदिइहाल्ने। एकदमै राम्रो, एकदमै सुन्दर।
स्वर लय हुँदैन नि त, गीतको टुक्का चाहिँ अलिअलि आउँछ, स्वर चाहिँ अलि भावै पुग्दैन कि स्वर चाहिँ लय नै आउँदैन। थाइरोइडले गर्दाखेरि यो गलो चाहिँ अलिक हाम्रो गलोलाई चाहिँ अलि हान्दो रहेछ कि, गलै बस्ने नि त, त्यस्तो गलो चाहिँ छैन क्या, थाइरोइड छ नि त मलाई। त्यो कारणले ढङ्ग्रो ढङ्ग्रो स्वर जस्तो हुने त्यस्तो हुँदो रहेछ क्या थाइरोइडको कारणले। मैले यसो अनुभव गरेको। पहिला मेरो थिएन, अहिले थाइरोइड भइकन यस्तो भयो होइन। अनि थाइरोइडले चाहिँ अलिक गलोलाई चाहिँ डिस्टर्ब गर्दो रहेछ।
यस्तो हो ल, जब हजुरले कुनै आफ्नो भित्र मनमा मनको कुराहरू अथवा मनको, जस्तै हजुरलाई गीत गाउनु मन लाग्छ होइन, त्यो सृजना जो आफूभित्र दबेको छ त्यसलाई जब हजुरले उजागर गर्न सुरु गर्नुहुन्छ नि, त्यसले फेरि हामीलाई त्यो सेरोटोनिन हार्मोन रिलिज गर्छ। किनभने म आफूलाई मनपर्ने कुरा केही मैले गरिरहेको छु भने त्यसले हामीलाई चाहिँ यस्तो हार्मोनहरू रिलिज गर्न मद्दत गर्छ, जसले फेरि थाइरोइडलाई नै निको पार्न पनि मद्दत गरेर आउँछ। किनभने अक्सर थाइरोइड भनेको मनको कारणले लाग्छ। धेरै मनमा अलिकति तनावहरू भइरह्यो, लामो अवधिसम्म त्यो तनावहरू बढिराख्यो भने त्यो कारणले हाम्रो हार्मोनहरू गडबड भएर त्यसले हामीलाई थाइरोइड बनाइदिने हो। त्यही कारणले थाइरोइडलाई घटाउन फेरि त्यही उपाय अपनाउनुपर्छ। हजुरले जे आफूलाई मनपर्छ, जे इच्छा लाग्छ हजुरलाई होइन, गीत गाउनु कति रमाइलो लाग्छ नि त हजुरलाई। यो टिकटकहरूमा जो हजुरले गीतहरू, यो यस्तै खालको गीतहरू चाहिँ हजुरले हरेक दिन राख्नुपर्छ कि आफ्नो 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 चिनारी भनौँ न, यो मेरो आफ्नो चिनारी भनेर चाहिँ एउटा छोटो छोटो तर एकदमै चटक्क परेको यस्तै कस्तो मिठो छ नि आजको होइन, त्यस्तै चटक चटक राखेपछि कति रमाइलो हुन्छ। हो, त्यसले पनि हजुरलाई रोगसँग लड्न सक्ने क्षमतालाई बढाउन मद्दत गर्दछ भन्न खोजेको। त्यसले अलिकति घाँटीलाई असर त पर्ला, तैपनि हाम्रो त छोटो हुन्छ नि त, लामो थोरै हुन्छ। छोटोलाई नै एकदम मिठो गरेर बनाइदियो अनि त्यसले आफूलाई आनन्द पनि आउने, रोग पनि हट्ने, खुसी पनि हुने, कस्तो रमाइलो, 3 in 1, वाह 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 है, एकदम मिठो लाग्यो, एकदम सुन्दर। हजुरलाई हार्दिक हार्दिक आभार व्यक्त गरेँ। अब म फेरि अगाडि बढेँ है त। अब हाम्रो यहाँ 3 जना मित्रहरू अनलाइन के अरे भिडियो अनमा हुनुहुन्छ, को बोल्नुहुन्छ त ल?
अब उठ्ने।
ल अब को बोल्नुहुन्छ? साचाज्यू एकजना हुनुहुन्छ, हाम्रो सविताज्यू हुनुहुन्छ अनि निर्मलाज्यू हुनुहुन्छ। हजुर निर्मलाज्यूलाई दिएँ ल मैले। हरिओम। हजुर हरिओम।
प्लान मित्र ऋतु बहिनीलाई हार्दिक हार्दिक नमन, रवि दाईलाई, सोनालाल भाइलाई हार्दिक हार्दिक नमन। आजको कतिपय ध्यान विधिमा मेरो खुट्टा अलि चलाउनु नभएर मैले खुट्टाकै एक्सर्साइज गरेर बसिरहेँ। भिडियो गरेर खुट्टा दोबार्नै नहुने नानी, असाध्यै दुखेर जे गरेँ होइन। अनि साह्रै राम्रो लाग्यो एकदम नै। मलाई त त्यो पछाडि त सुतेर गर्ने त सजिलो, पछाडि कम्मर दुखेको हल्का भएको एकदम राम्रो लाग्यो नानी आजको ध्यान विधि। अनि ध्यान पनि एकदम नै आनन्द लाग्यो। ध्यान फेरि यस्तो त्यो पहिलाको उहाँले त्यो भजन एकदम मनपर्ने जागो भन्ने भजन, त्यस धेरै कुरालाई जनाउने, आनन्द लाग्ने, आनन्दको अनुभव अझै बढ्यो मलाई एकदम। अन्तर हृदयदेखि हार्दिक हार्दिक नमन। राम्रो राम्रो भजनले पनि मान्छेलाई मनमा एकदम नै धेरै आनन्द दिँदो रहेछ। भजन सबभन्दा ठुलो जस्तो लाग्छ मलाई पनि। अनि त्यो भजनले त धेरै कुराहरूलाई दर्शाउने। पहिला नै गुरु उहाँ हाम्रो कुन गुरु पहिला
सर, आदर्श सर कहाँ सुनेको होइन,
उहाँले त्यस्तै भजन कति गाउनुहुन्थ्यो, राख्नुहुन्थ्यो त्यति बेला। त्यो भजन पाउँदा आज कस्तो आनन्द लाग्यो, धेरै आनन्द पनि भयो, भजन पनि लाग्यो। हजुरलाई हार्दिक हार्दिक नमन नानी, हजुरलाई अन्तर हृदयदेखि हार्दिक हार्दिक धन्यवाद व्यक्त गरेँ। दुई शब्द
हजुरलाई पनि। बिस्तारै बिस्तारै हामीले के गर्नुपर्छ भने, जस्तै हजुरको गोडाको समस्या छ होइन, मैले अघि हाम्रो सीताज्यूलाई पनि भने, जे चिज हामीलाई आनन्द दिन्छ, जे चिज हामीलाई राम्रो लाग्छ, त्यो चिज चाहिँ हामीले दिनमा एक घन्टा जति हामीले 1 घन्टा 15 मिनट होइन, 15 मिनटै मात्र भए पनि त्यो चिजलाई चाहिँ गर्नुपर्छ। जस्तै मलाई भजन सुन्न मन लाग्छ, भजन सुनौँ, अथवा गाउन मन लाग्छ गाउँ, अथवा म कुकिङ गर्न मन लाग्छ, केही आफूलाई मनपर्ने हुन्छ नि त केही कुराहरू, त्यो चिजमा आफूलाई चाहिँ लगाउँ पुरा, त्यसमा डिपली आफूलाई डुबाउँ। त्यो गर्दाखेरि हाम्रो रोगसँग लड्ने क्षमताहरू बढेर आउँछ। त्यो गर्दा त्यही भएर चाहिँ हामीले आफ्नो लागि पनि केही चिज चाहिँ गर्नुपर्छ, सृजनशीलता बढाउनुपर्छ, जसले हाम्रो स्वाधिष्ठान केन्द्रलाई, स्वाधिष्ठान चक्रलाई जगाउन मद्दत गर्छ र स्वाधिष्ठान चक्र जाग्ने बित्तिकै आनन्द आउन सुरु हुन्छ। हरेक क्षण जहाँ हेऱ्यो त्यही आनन्द आउन सुरु हुन्छ र आनन्द आउनु भनेकै पीडाबाट मुक्त हुनु हो र जति बढी पीडा चिन्ताहरूबाट मुक्त हुँदै गयो त्यति नै बढी स्वस्थ हुँदै हामी गयौँ। यसरी चाहिँ हामीले यो तरिकाबाट पनि आफूलाई स्वस्थ बनाउन सक्छौँ, होइन? केवल औषधि गर्दैमा या कुनै शारीरिक अब विविध औषधिहरू गर्दैमा मात्र पनि हामी निको हुने होइन। यस्तो यस्तो कुराहरू ध्यानबाट पनि हामीले आफूलाई स्वस्थ बनाउन सकिन्छ, होइन? अब हामीले अरू पनि विविध विधाहरू छन् जसले हामीलाई स्वस्थ बनाउन मद्दत गर्छ। औषधि नै मात्र खानुपर्छ भन्ने पनि छैन। त्यही कारण अर्को विधाहरूबाट पनि आफूलाई चाहिँ कसरी स्वस्थ म बनाऊँ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। भगवान्ले त कति धेरै उपायहरू दिएको छ नि त हामीलाई, होइन? एउटै मात्र उपाय छैन नि त, धेरैवटा उपाय छ। तीमध्येबाट पनि मैले मेरो लागि चाहिँ के उपयुक्त हुन्छ भनेर हेरेर आफ्नो शरीरलाई हेरेर, अब कुनै शरीरले गर्न नसक्ने कुराहरू नगर्ने, शरीरलाई नहुने कुराहरू नगर्ने र आफूलाई हुने चिजहरूबाट चाहिँ हामीले आफूलाई लाभ लिन सक्छौँ। यति नै भनेको मैले है। हजुरलाई धेरै धन्यवाद। धेरै दिनपछि हजुरको दर्शन पाइयो, नत्र म फेरि अलिकति अलमल भइरहेको छु अहिले। सहजकर्तामा 2 दिन, भौतिकमा 2 दिन, 4 दिन त्यहाँ भयो, अनि यहाँ 2 दिन गरेर मिलाइरहेको भएर अलि टाढो टाढो भइरहेछ यता चाहिँ, त्यस्तो भइरहेछ।
हजुर आउनु आनन्द लाग्छ।
हजुर, यता आउनु होला नि ल, कुनै समय मिलाएर।
म बाहिर गएको थिएँ अहिले यो वैशाखभरि फुर्सदै नभएर मेरो, अब अलि पछि होइन नि हजुरलाई भेट गर्छु।
हुन्छ, हजुरको खाली समयमा आउनु होला ल।
हस्।
हस्, अब यहाँ हाम्रो साँचाज्यूले ह्यान्ड रेज गर्नुभएको छ, म उहाँलाई दिएँ। हरि ओम हजुर।
हरि ओम।
हरि ओम।
आदरणीय ऋतु कल्याण मित्र, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। आज एकदम योग पनि एकदम मलाई चाहिने खालको योगा भयो। एकदम राम्ररी मलाई सबै कुरोमा हुन्छ नि सर्कुलेसन भएको फिल भइरहेछ। अनि त्यो अरूभन्दा त्यो के भन्छ सेतु बन्धन आसन र पवन मुक्त आसनले चाहिँ मलाई एकदमै मन चाहिँ भनौँ न अब सबै। अनि सूर्य नमस्कार एकदमै मेरो त्यो फेभरेट हो, एकदमै मनपर्ने। अनि यो हो त सबै मन नपर्ने छैन, सबै मनपर्ने हो र उनीहरूलाई चाहिँ एकदमै मलाई हेल्प गर्छ। अनि ध्यान उस्तै लामो, उस्तै मिठो, उस्तै। मैले अझै त्यो हिन्दी नबुझेर हो, ओशोको त्यो भनाइ नबुझेर हो म पहिला चाहिँ। भरे हजुरले त्यो एक्सप्लेन गर्नुभएपछि एकदम म त आँसु आएको कि बुझेर चाहिँ त्यस्तो भयो। अनि मलाई कुन त त्यो ध्यान भनेको एकदमै मलाई मन छुन्छ नि त, त्यो गीतले के भन्ने त्यसलाई म एकदम मनमा यो गर्छु, सोच्छु म के भनेको, त्योबाट नि मलाई मन छुन्छ, जुनै कुराबाट नि मन छुन्छ मलाई त्यसरी। अनि त्यो भनेको भावबाट म बुझ्छु नि त, भावबाट म बुझ्ने गरेर चाहिँ मैले सानैबाट त्यसो गर्छु। अनि त्यही भएर मैले ओशोको म त्यति हिन्दीबाट म बुझ्दिनँ, त्यही भएर हजुरले एक्सप्लेन गर्नुभएपछि एकदम मलाई मन छुयो, आँसु पनि आउन खोज्यो एकछिन चाहिँ। अनि त्यही भयो। अनि अब यो सबै थोक राम्रो भयो हजुरको। अनि अलिकति दुई लाइन जस्तो म भजन भन्छु नि त है।
ओके।
समय
छ, आज मजाले समय छ, मजाले गाउनु। आज छिट्टो ध्यान सक्यो नि त हाम्रो।
हजुर। तर मैले जानेको चाहिँ होइन यो, र भए पनि। छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ के रे पापी कालैले, पुण्य नभई लान्छ के रे पापी कालैले। डुल्न लाग्यो डुब्न लाग्यो भवसागर, आउन आउन प्रभु दया गरी लगाउनी किनार। छेक्यो मलाई माया जालैले, लान्छ के रे, लान्छ के रे पुण्य नभए पापी कालैले, लान्छ के रे पुण्य नभए पापी कालैले। यति नै जाने मैले। हरि हो।
मैले भनेको थिएन यो कहिले पनि, त्यही भएर हो हजुर।
नभनेको चिज त भन्नुपर्छ नि त, होइन? भन्दा पो रमाइलो आउँछ नि त, होइन? एकदम।
हजुर।
यो पापी कालैले हामीलाई लान्छ, अनि यो त्यही भएर त्यो लानु अगाडि नै आफ्नो सबै इच्छा पुरा गरिसक्नुपर्छ ल।
हजुर, त्यसै भन्दै हुन्थ्यो अहिले गुरुले भनेको अझै अरू हजुरहरूलाई अलमल गरेँ मैले, होइन? अलिकति गुरुले भनेको अरू सबै कुरा मन पर्यो, अझै धेरैभन्दा धेरै चाहिँ मलाई दुईवटा कुरा चाहिँ मेरो मनमै छ, मैले सुनेको बुझेको घटना पनि हो, होइन? एकजना जन्मिन्छ एकजना मर्छ भन्ने कुरो, त्यो पनि त्यस्तै भयो। मेरै अब जिन्दगीमा भनौँ न, मेरो नानी ठुलो नानी जन्मिँदा फेरि एकजना आफ्नै मान्छे मर्नुभयो त्यसरी, अनि त्यस्तो हुँदो रहेछ, एकजना मर्दा फेरि अर्कोजना जन्मिँदो रहेछ भनेको त्यो पनि मलाई प्रुफ भयो। अनि अर्को चाहिँ के थियो भनेर भन्दाखेरि अर्को खोइ के त्यो चाहिँ बिर्सेँ मैले सम्झेपछि भन्छु है त हजुर। हरि ओम।
ओके, ठिक छ। ल, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय मित्रज्यूलाई, सुन्दर आफ्नो एक्सपिरियन्स पनि सुनाउनु भयो। यसको व्याख्यान चाहिँ हाम्रो आदरणीय कल्याण मित्र हेमराजज्यूले गर्नुहुन्छ है हजुरलाई, यो मृत्यु सम्बन्धी मलाई थाहा छ उहाँले यो कुरा। तर त्योभन्दा अगाडि म यहाँ हाम्रो आदरणीय मित्रज्यू सविताज्यूलाई दिइरहेको छु। हरि ओम, उहाँले ह्यान्ड रेज गर्नुभएको थियो। हरि ओम हजुर। थोरै
सम्पूर्ण कल्याण मित्रहरू र प्रेमल मित्रहरूमा शुभ बिहानी, हरि ओम। धेरै दिन भएको थियो कल्याण मित्र ऋतु कल्याण मित्रसँग सानिध्यता नभएको। मदर्स डेमा पनि मैले खोजेको थिएँ, फेरि पनि फोन गर्न चाहिँ सकिनँ र नयाँ वर्ष पनि मैले चुकाएँ कि जस्तो पनि लागिरहेछ। सानिध्यमै आउन खोजिराखेको हो, समय अलिकति व्यवस्थापन गर्नलाई सकिर नरहेको अवस्था रह्यो र फेरि पनि मदर्स डे गए पनि एउटा गुरुको नाताले, कल्याण मित्रको नाताले फेरि पनि यहाँलाई हेप्पी मदर्स डे भन्न चाहेँ र नयाँ वर्ष चाहिँ सम्पूर्ण प्रेमल मित्रहरूलाई समेत गरेर हजुरलाई पनि फेरि वैशाख महिना त छँदैछ, it's to late भए पनि फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्न चाहेँ। र अरू खासै भन्नु छैन। आज म अलिकति अल्छी अल्छी भएको छु र यो घुँडाकै कारणले भन्नु पर्यो, एउटा न एउटा त कारण हुँदो नै रहेछ। र म त्यति कहीँ घर बस्दा एकदम सुतिरहने र मोबाइलै हेरिरहने भएको भएर अलिकति सानातिना कतै थाहा पाएँ भने त्यस्तो प्रोग्रामहरूमा सामेल हुन जान्छु र त्यो हुने क्रममा चाहिँ लौरै लिएर जान्छु। तथापि फेरि पनि अलिकति हिँड्नुपर्ने हुँदाखेरि खुट्टालाई चाहिँ अलिक असहजै हुँदो रहेछ र एकदमै दुख्छ पनि, एउटा कुरा। अर्को कुरा, मैले यो बिचमा यो हप्तामा दुईटा कार्यक्रममा गएँ। एउटा चाहिँ हाम्रो क्लबले यो हजुरको दिल्ली बजारमा पद्मकन्या क्याम्प कलेज भन्ने छ, पद्मकन्या छात्राहरू मात्रै पढ्ने, त्यहाँ चाहिँ सेयरको तालिम दिएको थियो। 19 नम्बर ब्रोकर र रोटरी क्लबले गरेर ब्याचलर पढ्ने छात्राहरूलाई चाहिँ सेयरको बारेमा तालिम दिएको थियो 3 दिनको। त्यो मैले एटेन्ड गरेँ र समय भगवान भन्नुहुन्छ यहाँहरूले, र म अलिकति मूर्ख मूर्ख भएर समय व्यवस्थापन गर्न अलिकति चुक्छु, त्यसमा क्षमा प्रार्थी हुँदै मेरा दुईटा ती अनुभवहरू मैले यहाँ सेयर गर्न चाहेँ। र सेयर चाहिँ आइपिओ भन्ने एउटा हुँदो रहेछ, जुन चाहिँ मैले पनि भर्थेँ। त्यो लामै 3 दिनको क्लासमा त्यो बच्चाहरूले यो धेरै नै चाख मानेर ज्ञानवर्धक रूपले उनीहरूले लिए। र त्यो आइपिओ चाहिँ मैले मेरो आमाको भरेको थिएँ। एउटा फरवार्ड भन्नेमा चाहिँ आमाको 10 किता परेको थियो, त्यतिखेर म जागिरी थिएँ, त्यसका कुराहरू लामा छन्। र तथापि पछि आएर त्यो चाहिँ 20-30 किता भयो। जतिखेर मैले जागिर छोडेँ त्यो चाहिँ 20-30 किता भइसकेको थियो। कसरी भयो चाहिँ मलाई थाहा भएन, पऱ्यो भने चुप लागेर राखेँ, सम्पर्क गरिनँ। र समयकालले अहिले 50 किता भएको रहेछ। र त्यो बिचमा जतिखेर जागिर छोडेँ मैले 5-6 वर्ष, 4-5 वर्ष अगाडि, त्यतिखेर एक किताको 100 रुपियाँ परेको, त्यो एक किताको 4000 परेको भएको रहेछ। 30 कति भयो, 4 तिया 12, 1,20,000 जस्तो मेरो त्यो भएको रहेछ, तर मैले नजानेर त्यो मैले बेच्न ओर्न जानिनँ। यस्ता कुराहरू एउटा कुरा भयो सेयरको बारेमा। आइपिओ चाहिँ समय समयमा 100 रुपियाँको किताब आउँदो रहेछ, त्यो हामीले भर्यौँ भने 10 किता चाहिँ पर्न पनि सक्ने नपर्न सक्ने, पऱ्यो भने 1000 रुपियाँ जाने, यी कुराहरू रहेछन् र त्यो पछि समय क्रमले बढ्ने रहेछ र त्यसको सेकेन्डरी मार्केट पनि हुँदो रहेछ। यति भन्न चाहेँ सेयरको बारेमा। र अर्को एउटा कुरा चाहिँ मैले बानिरा फाउन्डेसन भनेर एउटा साहित्यिक प्रोग्राममा मलाई कार्ड आएको थियो र अब घरमा बसिरहेको भने सुतिने भयो भनेपछि त्यहाँ म गएँ। बानिरा फाउन्डेसन भनेको बानिरा गिरी भन्ने चाहिँ साहित्यकार महिला हुनुहुँदो रहेछ। उहाँको श्रीमानले उहाँको जीवनकालमा नै एउटा फाउन्डेसन राखिदिनु भएको रहेछ। 6-7 करोडको चाहिँ आफ्नो सम्पत्तिहरू त्यही फाउन्डेसनमा गरिदिनु भएको रहेछ। त्यो मेन भवन क्याम्पसको अलिक तल गएर ओह्रालोपट्टि ओह्रालोबाट चाहिँ एउटा घरै पुरै उहाँको शालिग राखेर त्यो गरेको रहेछ र उहाँले लेखेको, उहाँको बारेमा लेखेको किताबको चाहिँ त्यहाँ विमोचनको कार्य के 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 रहेछ र पठाउमा पानीको पैसा तिर्दै म त्यहाँ गएँ। मैले भन्न के चाहेँ भनेदेखि निर्मला उहाँ पनि हुनुहुन्छ, सञ्चलले पनि एकचोटि चाहिँ यो उमेरको कुरा गरिरहँदा म उहाँलाई सम्झिरहन्छु र घुँडा दुख्यो भनेर अहिले कल्याण मित्रले नै भनिराख्नु भएको छ, भाव ल्याऊ भनेर भनिरहनु भएको छ। ऋतु कल्याण मित्रका कुराहरू हामीलाई सबै कल्याण मित्रहरू गुरुहरू हामी सबैलाई मान्छौँ, तथापि ऋतु कल्याण मित्रसँग एक प्रकारको एट्याचमेन्ट छ, किनभने म त्यहाँ उहाँको त्यसलाई कसरी के भन्ने हो, उहाँको आवास गृहमा चाहिँ जुन किसिमले उहाँले एउटा शक्ति टाइपको एउटा त्यहाँ गर्नुभएको छ र त्यहाँ सिङ्गिङ बलको पनि अभ्यास गर्न पाइन्छ, ध्यान गर्न पाइन्छ, जान पाइन्छ, खुसी हुन पाइन्छ। म त्यहाँ एक दुईचोटि गएको छु र सिङ्गिङ बलको त्यो लिएको छु। र यस्ता कुराहरू भनिरहँदाखेरि चाहिँ म कार्यक्रम थाहा पाएँ भने म जान्छु, हप्तामा एकचोटि मिटिङ पनि जान्छु। फ्रिक्वेन्टली अरू बेला जस्तो म तलमाथि हुन्छ नि, अहिले मुन्टा लिन जाउँ, अहिले दही लिन जाउँ, अहिले यस्तो गर्न जाउँ चाहिँ म नसक्ने अवस्थामा छु। तथापि मनै त हो, मनले चाहिँ लौरो टेकेर पनि हरेक प्रोग्रामहरू एटेन्ड गर्छु। मैले निर्मला म्याडमसँग हाम्रो चिनजान पनि छ, आदर्श सरको प्रोग्राम लिँदा उहाँलाई पनि मैले मेरो आफ्नो अनुभवहरू सेयर गर्न चाहेँ। कहिलेकाहीँ आफ्नो अनुभवहरूले पनि, यहाँहरूका अनुभवले पनि, कल्याण मित्रहरूका बाणीले त हामीलाई प्रभाव पार्छ नै पार्छ। सद्गुरुहरूका गुरुद्वय एलबी भानु, रमेश गुरुहरूका कार्यक्रमले त हामीलाई प्रभाव पारेको नै छ। उहाँलाई पनि हृदयदेखि नमन गर्दै, फिजिकल्ली नभए पनि यहीँबाट उहाँहरूलाई कोटि कोटि नमन गर्दै नयाँ वर्षको उहाँहरूलाई पनि फेरि पनि शुभकामना, उहाँहरूका आशीर्वाद वचनहरू हामीले पाइ नै रहौँ भन्ने लाग्छ। बिहानको जुन गुरु वचन हुन्छ त्यो छुट्छ मेरो, उठ्न त उठ्या हुन्छु, म किचनमा लाग्छु, ब्रेकफास्ट गरेर काम सक्छु भन्नेपट्टि लाग्छु र आफ्नो पितृ भगवान्हरूलाई पानी चढाउने काम गर्दा गर्दै गर्दा गर्दै गुरुबाणी पनि छुट्छ, हुँदा हुँदा छुट्छ। आज ऋतु कल्याण मित्र देखेर म ओजेलमै बसिरहन, भिडियो अफै गरेर बसिरहन चाहिरहँदाखेरि पनि मनले मानेन। उहाँलाई चाहिँ फेरि पनि मैले सानिध्यमा मैले नयाँ वर्षको शुभकामना भन्नै पर्छ। उहाँले गरेको कुरामा त सबैले भनिसक्नु भएको छ, लामो समय बोलेँ। अब यो कहिले मलाई यो अभ्यास होला कि छोटो मिठो बोल्न कहिले मैले जान्दछु होला, पक्कै पनि प्रयास गर्छु भन्ने छ। जहाँसम्म निर्मलाजीलाई घुँडाको कुराहरू भनिरहँदा हिजो मात्रै म योभन्दा अगाडिदेखि नै मेरो छोरी आएको थिए, उसले यो गौशाला द्वारिका होटलको अगाडि पाथीभरा हस्पिटल भन्ने बिपी तिमसिना भन्नेको हस्पिटल रहेछ, त्यहाँ धेरै किसिमका उपचारहरू हुँदा रहेछन्। हिजो मात्रै गएर मैले एउटा टप हुँदो रहेछ, त्यहाँ दबाई हालिदिएर तातो पानी हालेर त्यो अन्त जस्तो यस्तो पुरै छोपेर बाफ लिने होइन, त्यहीँबाटै बाफ लिएर हिजो आएँ। त्यहाँ मसाज हुन्छ, बाफ हुन्छ र उहाँका उपचार विधि आयुर्वेदिक भए पनि धेरै नै मान्छेहरूले लाभ लिएको भएर मैले पनि घुँडामा उहाँको एउटा लेप लगाइदिनु हुँदो रहेछ। त्यहाँ जिल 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 फोका आउँदो रहेछ, त्यो फोका फुटेपछि अहिले पोलेको जस्तै भएर घुँडामा त्यस्तो टाइपको चाहिँ भएको छ। उहाँले 3 महिनामा तपाईँको ठिक हुन्छ भन्नुभएको छ। एउटा आशावादी नै त हुनु पर्यो। सबैले घुँडाको अहिले एकदम घुँडाको अपरेसनको फेसन चलाएको छ, जसले पनि जहाँ जाँदा पनि गाली गर्छन्, किन यस्तो गरेर बस्या, फलानु यस्तो मजाले हिँड्यो, ढिस्को यस्तो मजाले हिँड्यो भनिरहेछ। तर जसले जे भने पनि आफ्नो मनको गुरु आफै हुँदो रहेछ। आफूले आफूलाई सम्हाल्न सक्नु पर्यो, फिजिकल्ली मेन्टल्ली कुनै पनि कुरा गर्न तयार हुनु पर्यो। हेर्दैछौँ समयकालले कहिले कस्तो हुन्छ। यति भन्दै फेरि पनि कल्याण मित्र, ऋतु कल्याण मित्र, जसको स्वरले हामीलाई प्रभाव पार्छ, जसको अभ्यासले हामीलाई प्रभाव पार्छ। हामी यदि काठमाडौँमै छौँ र हामीलाई सहज मिल्छ भने पक्कै पनि पैसा भनेको मैले 1000 बेरेर कुना दराजको कुनामा राखेँ भने न ऋतु कल्याण मित्रको सिङ्गिङ बलको स्वाद लिन पाउँछु, न उहाँ सानिध्यको मैले स्वाद लिन पाउँछु, न म त्यो अहिले मैले झलझली त्यहाँ गएको हुनाले त्यहाँका सम्पूर्ण बुद्धहरूका कन्स्ट्रक्सन, त्यहाँको सम्पूर्ण कुराहरू झलझल मनमा आइरहेको छ। यदि हामी काठमाडौँमा सम्भव छ भने पक्कै पनि ऋतु कल्याण मित्रसँग क्षमा माग्दै, उहाँले मलाई यो भनी भनेको छैन, केही पनि भनेको छैन, मेरै मनले भन्यो यो, उहाँको सानिध्यमा गएर सिङ्गिङ बलको स्वाद एकचोटि पक्कै पनि हामीले लियौँ भने हामीले जसरी फोहोर जिउ हुन्छ सरक्क हामी नुहाएर सफा हुन्छौँ, मेकअप गरेर राम्रो देखिन्छौँ। त्यहाँ धेरै साधनहरू छन्। यदि यहाँहरूलाई अवसर मिल्यो भने समय भनेको महान पनि हुने, आफूले व्यवस्थित पनि गर्नुपर्ने भएको हुनाले त्यसैले उहाँले पक्कै पनि केही कन्सिडर पनि गरिदिनु होला। त्यहाँ जाँदाखेरि सित्तैमा गऱ्यो भने त्यसको के महत्त्व हुन्छ र किनेको चिजको कति माया महत्त्व हुन्छ। त्यसैले यति मैले ऋतु कल्याण मित्रको आदेश बिना, उहाँको स्वीकृति बिना पनि मैले यति भने। यति भन्दै फेरि पनि लाज लाग्दै लाग्दै लामो बोलेकोमा क्षमा चाहन्छु। हरि ओम, शुभ प्रभात।
हार्दिक आभार आदरणीय मित्रज्यू। अघि भन्नुभयो हजुरले जति पनि घुँडाका समस्याका समाधानका विषयमा डाक्टरहरू र विविध ठाउँहरू, चिकित्साका विविध आयामहरू जति पनि छन्, अब हामी कतिपयलाई थाहा नहुन पनि सक्छ, त्यसको जानकारी पनि हजुरले दिनुभयो। र जुन तरिकाले हजुरले यसरी अगाडि यो आफ्नो कार्यक्रमहरूलाई नछुटाइकन गइराख्नु भएको छ, त्यो एउटा पनि एकदमै ठुलो कुरो हो। किनभने हामी जब यस्तो समूहमा जान्छौँ, त्यो समूहगत खालका समूहकै ऊर्जालाई पनि हामी प्राप्त गर्न सक्छौँ। धेरै कुराहरू नबुझेका नजानेका कुराहरू सिक्ने अवसर हुन्छ, त्यसले हामीलाई धेरै फाइदा पनि गर्छ। र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म अब हाम्रो आदरणीय कल्याण मित्रलाई यो जुमको फ्लोर दिन्छु। हामीसँग धेरै समय छैन।
हरि ओम।
हरि ओम।
सबै मित्रहरूमा हरि ओम। एकदमै मर्मस्पर्शी शब्दहरू। मैले आज म थोरै बोल्छु भन्नुहुन्थ्यो, कति मिनट बोल्नु हुँदो रहेछ त भनेर 9 मिनट 11 सेकेन्ड बोल्नुभयो। त्यसको लागि अनि मैले चाहिँ उहाँको ठ्याक्कै काउन्ट गरेर बसेको थिएँ। अनि ठिक छ, एउटा चिज के भने मैले मृत्युको विषयमा प्रवेश गरिहालेँ। डाक्टर बीपी तिमिल्सिना जसले वर्षमा 3000 मान्छेको, जसलाई अपरेसन गरेर ठिक्क पारिएका मान्छेहरूको किडनीमा भएको पत्थरी फाल्ने उहाँको एउटा रेकर्ड, राष्ट्रिय रेकर्ड नै बनेको छ है। आयुर्वेदमा त्यस्तो होइन। उहाँको विषयमा एकचोटि कन्सर्न गर्ने मित्रहरूले गर्नुहोला, किनभने उहाँ विज्ञ हुनुहुन्छ। र मृत्यु र जन्मको विषयलाई यहाँहरू सबैलाई मैले एउटा अनुरोध गरेँ, your soul plan, तपाईँको आत्माको योजना भन्ने your soul plan भन्ने किताब चाहिँ पढ्नुहोला। इङ्ग्लिसमा पढ्नेले PDF फर्ममा उपलब्ध छ, नेपालीमा आत्माको योजना भन्ने किताब उपलब्ध छ। यो किताब नपढिकन हाम्रो आत्माको यात्राको बारेमा बुझिँदैन भनेर मैले सबैलाई अनुरोध गरेँ। सानो किताब छ, यहाँहरूलाई त्यो किताब कहाँ पाइन्छ भनेर फोन नम्बर चाहियो भने यो हाम्रो योगमायाको ग्रुपमा मैले फोन नम्बर पनि राखिदिउँला, त्यो उहाँलाई कन्सर्न गर्नुभयो भने किताब पाउनुहुन्छ, आत्माको योजना। त्यसमा एउटा चिज के छ भने जे जे घटना भइरहेको छ त्यो आत्माले प्लान गरेर भइरहेको छ कि। हिजो ऋतु कल्याण मित्रलाई सुनको पुरै सुनै सुनको कारोबारसँग लाखौँ करोडौँमा खेल्ने कल्याण मित्रलाई पैसै पैसामा संसारभरि डुल्नु पर्ने थियो, तर उहाँको आत्माको योजना त्यस्तो थिएन। उहाँको आत्माको योजना तपाईँ हामीसँगै आदरणीय ऋतुमा भनेर मान्छेहरूलाई ऊर्जा प्रदान गर्नुपर्ने, हिलिङ प्याराडाइज गर्नुपर्ने यस्तो थियो। एउटा चिज के हो भने कि अझै के छ, अझै उहाँको जीवनका यात्रा के छ त्यसमा यो आत्मा तपाईँको यो सोल प्लानको एउटा घटना के छ भने एकजनाले म बिहे गर्दैन भनेर बसेको हुन्छ, पुरै महिलादेखि एलर्जी हुन्छ पुरुष, अनि एकजना अनि महिलालाई फेरि पुरुष देखेर एलर्जी हुन्छ, तर तिनीहरू जन्म जन्मदेखि भेट्नै पर्ने थियो, तिनीहरूको यात्रा थियो। अनि संजोगले ती दुईटा सँगसँगै हुन्छन्, प्लेनमा सँगै हिँड्नुपर्ने, यिन दुईटाको त नमिल्ने भयो, गुरुले देखिरहेको हुन्छन् यिनीहरू दुईटा त भेट्नुपर्ने आत्मा हो, कसरी छुट्टिरहेछन् भन्दा एउटा प्लेन क्यान्सल हुन्छ अनि दुइटै सँगै पर्छन्। जुन दिनमा सँगै पर्छन् यो त्यो सोलमेट भन्छ कि, जुन दिनमा सँगै भेट्छन्, भेटेको दिनमा उनीहरूको जीवनले यस्तो बृहत प्लान गर्छ कि 30 दिनदेखि उनीहरूको जीवनमा दुःख दर्द कष्ट र समस्याहरूलाई भगाएका हुन्छन् र बाँकी अगाडि बढाएका हुन्छन्। असाध्यै यस्तै लगायतका थुप्रै चिजहरू र आदरणीय सञ्चाज्यूले मान्छे मर्छ र जन्मिन्छ भन्ने प्रसङ्गमा मान्छेहरूलाई जस्तो तपाईँलाई म एउटा उदाहरण दिएँ, समय अझै 2-3 मिनट बढी लिएँ, सरी क्षमा चाहन्छु। यो ब्रह्म कुमारीमा लागेका बहिनीहरू दिदीहरूलाई पास्ट लाइफमा लगेर हेर्दाखेरि पहिलो जन्मदेखि यति वाक्कै परेर बिताएका हुँदो रहेछन् कि अर्को जन्ममा जन्म त लिन पाऊँ तर ईश्वरीय चिन्तनमा विवाह गर्न नपरोस् मलाई भनेर उनीहरूले त्यो भगवानको मृत्युको अन्तिम घडीमा पनि मलाई यो संसारमा जन्म नपाऊँ भनेर उनीहरूले त्यो सङ्कल्प गरेका हुँदो रहेछन्। कतिपय मान्छेहरूले फेरि जन्म त म पाऊँ तर मलाई सन्तानले यति दिक्क वाक्क बनाए कि मेरो सन्तान नहोस् भनेर, त्यो सन्तान नहोस् भनेर त्यो मर्ने बेलासम्म पुकार गरेको हुनाले यो जन्ममा आउँदाखेरि त्यो पहिलो जन्मको कुरा त को उसले द्रौपदीले मलाई चाहिँ 5वटा पति सबै चिजका पति पाऊँ भनेर चाहिँ मागेको बिर्सिएको जस्तै होइन, बिर्सेको जस्तै अब पहिलो जन्ममा मागेको चिजहरू वरदान त बिर्सियो, तर यो जन्ममा आउँदाखेरि मेरो सन्तान भएन, मेरो सन्तान भएन, हे प्रभु हे प्रभु हे प्रभु भनेर बिताएको हुन्छ। तर उसको आत्माले सन्तान नहुने गरी म्यानेज गर्दै गर्दै गरेको त्यस्तो थाहा पाइयो। अहिले अटिजम भएका बच्चाहरू छन्, अटिजम भएका बच्चाहरू पनि विशेष खालको ट्यालेन्ट रहेछ कि संसारसँग घुलमेल हुन चाहन्नन्। उनीहरू ट्यालेन्ट हो, न कमजोर होइन, तर संसारसँग घुलमेल हुन चाहँदैन, उनीहरू एउटा सर्टिन विषयमा मात्रै लाग्न सक्छन् अटिजमहरू। त्यस्तो बच्चाहरू पनि उनीहरूको पास्ट लाइफलाई गुरुहरूले हेरिँदाखेरि के देखिन्छ त भने त्यो संसारको रङ्ग मञ्च माया ममता सबै चिजभन्दा बाहिर म सिर्फ एउटा चिजमा सफलता पाऊँ भनेर जन्मेका हुँदो रहेछन्। त्यस्तै थुप्रै चिजहरू यस्ता उदाहरण छन्। र विशेष गरेर नाति नातिनाहरूले किन हजुरबा हजुरआमालाई टेर्दैनन्, घरको बुहारीले सासूप्रति किन टेर्दैनन् भन्ने विषयको प्रसङ्ग पनि त्यो पास्ट लाइफमा हेर्नुहोस् है, त्यहाँ पास्ट लाइफ पूर्वजन्म भन्ने विज्ञानले देखाइदिन्छ। त्यो सम्पत्ति जोडेर मरिभरि जोडेको हुन्छ तर भोग गर्न पाएको हुँदैन। अनि भोग गर्नलाई के गर्ने त? त्यही घरमा जन्मिन नि सकियो, त्यो घरमा जन्मिन पनि पालो पाउन पर्यो, सबै सेट मिल्न पर्यो नि, त्यत्तिकै भएको होइन नि। जस्तो हजुरको मामाको चिना हेरेर हजुरको बारेमा थाहा पाउन सकिन्छ। किन सकिन्छ त भने त्यो मामा पनि हजुरले रोजेको हो कि मलाई यही नै मामा हुनुपर्छ, मेरो यही नै जेठाजु इभन म लोग्ने मान्छे जन्मिने कि महिला जन्मिने कि पुरुष भएर जन्मिने भन्नेसम्मको प्लान हुन्छ। होइन न, म पुरुष हुँदैन, म ममतामय आमा भएर जन्मिने हो भनेर त्यो लोग्ने मान्छे बन्ने कि पुरुष महिला बन्ने भन्नेसम्मको रोजिँदो रहेछ। त्यसमा त्यो किताबमा त्यस्तो गहिरो उल्लेख छ र संसारभरि सबैभन्दा यो आत्मा पूर्वजन्म सम्बन्धी सबैभन्दा बढी अध्ययन गरिएको किताब हो। र त्यो घरमा त्यो सम्पत्ति भोग्न आएका नाति नातिनाहरू उनले कमाएको सम्पत्ति हो नि, अनि बाजे बज्यूलाई कहाँ टेर्छन्? मैले पहिलो जन्ममा कमाएको आत्माले थाहा पाएको हुन्छ नि, अनि अटेरी हुने कारण त्यो रहेछ। अनि बुहारीहरूले सासूहरूलाई अनि त्यो सासूको रूपमा, किनभने कसैको घरमा जन्मेको हुन्छ तर एउटाको घरमा जाँदा साथ ताला चाबी सर्व चिज उसको हातमा कब्जा हुन्छ, हो कि भन्नुहोस् त? भने त्यो किन हो त भने त्यो सम्पत्तिको मालिक बन्न पाउने भनेको त्यो उसको आत्माले प्लान गरेर आएको हो, म यो सम्पत्तिको मालिक हुन पाऊँ भनेर। कतिपय मान्छेहरूले आत्मा मान्छेले बुझ्दैनन्, अब त धेरै बुझ्नुपर्छ। कतिपय मान्छेहरूले विवाह नै गर्न मन पराउँदैनन्, किन पराउँदैनन्? त्यो आत्माले प्लान गरेर आएको छ। तर जुन दिन फेरि कुनै सोलमेट भेटियो भने रेडिकल चेन्ज हुन्छ। इभन तपाईँको विवाह गर्दैन भनेको मान्छे पनि उसको सोलमेट। त्यस कारणले नै मान्छेहरू अहिले पछिल्लो समयमा विदेशीहरू खास गरेर अमेरिकनहरू युरोपियनहरू गुरुलाई किन खोज्छन् भने गुरुहरूसँग त्यस्तो पावर हुन्छ, त्यो पावरले तिम्रो सोलमेट त्यो एरियामा छ, त्यो एरियामा बस भनेर मातापितालाई जसले बिहा गर्दैन भनेर बसेका छोराछोरीलाई त्यो एरियामा गएर केही समय बस त, त्यो एरियामा तिम्रो सोलमेट छ भनेर भेटाइदियो भने अनि जुन दिनमा सोलमेट भेटिन्थ्यो प्यार किया नहीं जाता हो जाता है भन्छ नि। त्यस कारण माया बस्छ अनि आफ्नो जीवनको यात्रा अगाडि बढाउँछन्। र यति भन्दै फेरि पनि मैले समय प्रेसर लिँदै समय लिएँ र आफ्ना आत्मा आफ्नो आफ्नो आत्माको योजना त्यो घरमा कुनै मान्छे जन्मिएको छ भने सम्झिनुहोस्, यो घरको कर्म गर्न जन्मिएको छ र कर्म गरेको ती आत्मालाई नमन गरौँला। र कुनै पिताको रूपमा जन्मेको मान्छे फेरि अर्कोचोटि पुत्रको रूपमा जन्मिन पर्ने रहेछ, माताको रूपमा जन्मेको मान्छे पुत्रीको रूपमा जन्मिन पर्छ। त्यही मान्छे कहिले माता कहिले पुत्री कहिले माता। त्यस कारण आफ्ना कर्मबाट पछाडि नहटौँ। यी सबैलाई हृदयदेखि सबैको दुःख हर्ने प्रार्थना गर्नको लागि सबैलाई जोडेर नमस्कार होइन, हात जोडेर हरि ओम भनौँ, हरिलाई स्मरण गरौँ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, सुख र दुःखको नाटक हेर्दै जीवन बिताउनु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, आउनु र जानुको नाटक हेर्दै जीवन बिताउनु छ, आउनु र जानुको नाटक हेर्दै जीवन बिताउनु छ। हरि ओम, हरि ओम, हरि ओम।
हरि ओम। हार्दिक आभार आदरणीय कल्याण मित्रजी। एउटा हजुरको आगमनले केही न केही नयाँ हामीलाई दिइरहेको हुन्छ र आज पनि हामीले त्यस्तै नयाँ कुरा पाएका छौँ। र यो किताबको विषयमा जुन हजुरले भन्नुभएको छ त्यो चाहिँ ग्रुपमा यो फोन नम्बर र बुकको नेम र छ भने फोटोसहित चाहिँ यसमा राखिदिनु होला र धेरैजनाले यसको लाभ लिन सक्नुहुनेछ। र हजुरलाई धेरै धेरै धन्यवाद दिएँ। एकदम सुन्दर हजुरले हामीलाई ज्ञानहरू दिनुहुन्छ, यसको लागि हामी हजुरप्रति एकदमै अन्तर्हृदयबाट आभारी छौँ। र अहिले हाम्रो समय अलिकति बढी नै गइसकेको छ, नो प्रब्लम, राम्रो कुरा सिक्दाखेरि केही फरक परेन। ढाड गर्दन शिर सिधा, आँखालाई हलुका रूपमा बन्द, हातलाई ज्ञान मुद्रा, श्वासलाई लामो र गहिरो। पुरा श्वासलाई भित्र लिउँ, पुरा श्वासलाई बाहिर छोड्दै छोड्दै जाउँ। लामो र गहिरो श्वासका साथ अब हामी 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार साथ साथमा गर्छौँ। सुरु गरौँ।